कार्यक्रम गाउँवस्तीको आवाजको पर्खाइमा बस्नुभएका प्रिय श्रोताहरू, तपाईलाई स्वागत सहित शुभ बिहानी। सामुदायिक रेडियो सूर्योदय एफएम 94 मेगाहर्ज र सूर्योदय fm.com.np मार्फत संसारभरि एकैसाथ प्रसारण भइरहेको कार्यक्रम गाउँवस्तीको आवाजमा म मुक्तिनाथ भूषाल उपस्थित भइसकेको छु। सार्वजनिक निकाय नागरिक निकाय हो र नागरिकको हितमा सार्वजनिक निकायले हर हालतमा काम गर्नु पर्दछ। नागरिकले तिरेको करबाट सार्वजनिक निकायमा कार्यरतहरूको खर्च पानी चल्ने कारण विकास बजेटमा यो वा त्यो बहानामा गिद्धे नजर लगाइनु हुँदैन, जनताप्रति वफादार बन्नुपर्छ लगायतका मान्यतामा यो कार्यक्रम आधारित रहेको छ। यो कार्यक्रममा आमन्त्रित गरिने पाहुनाहरूलाई राखिने प्रश्न भनेको निजी नभई आम नागरिकको चासो र सरोकारको विषय भएको कारण जिम्मेवारीका साथ सबै पाहुनाहरू प्रस्तुत हुने विश्वास समेत हामीले लिएका छौँ। कार्यक्रम गाउँवस्तीको आवाज प्रत्येक साता बुधबार यसै समय अर्थात् बिहान 7:30 बजे प्रसारण हुने गर्दछ। यसै गरी आज साँझ 7:30 बजे र सोमबार बिहान 7:30 बजे मात्र सामुदायिक रेडियो सूर्योदय एफएम 94 मेगाहर्जबाट आजको कार्यक्रम पुनः प्रसारण हुने कुरा तपाईलाई अवगत भएकै विषय हो। आज हामी कार्यक्रमको पाँचौं बसाइमा रहेका छौँ। कार्यक्रमको पहिलो बसाइमा हामीले सडक डिभिजन शिवपुर कपिलवस्तुका डिभिजन प्रमुख ईश्वर बहादुर रिजाललाई लिएका थियौँ भने दोस्रो बसाइमा राष्ट्रिय युवा सङ्घ र तरुण दलका जिल्ला अध्यक्षद्वय गोविन्द आचार्य र नारायण खड्कासँग कुराकानी गरेका थियौँ। यसैगरी तेस्रो बसाइका क्रममा प्रदेश सभा सदस्य रामजी प्रसाद घिमिरेलाई हामीले आमन्त्रित गरेका थियौँ। यसै प्रकार कार्यक्रमको चौथो बसाइमा हामीले नेपाली काङ्ग्रेसका युवा नेता तथा जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 3 मा सम्पन्न उपनिर्वाचनमा वडा अध्यक्ष विजय शोभाखर खनाललाई निम्ताएका थियौँ भने आजको पाँचौं बसाइमा हामीले विशेष नापी कार्यालयका विशेष नापी प्रमुख खिमबहादुर राणालाई निम्ता दिए अनुसार उहाँ हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। स्वागत छ खिम सर।
धन्यवाद मुक्तिनाथ सर।
विशेष नापी कार्यालयको काम कर्तव्य बारेमा बताइदिनुहोस् न।
धन्यवाद। विशेष नापी कार्यालय खास गरी द्वन्द्वबाट क्षति भएको भूमि लगत पुनर्स्थापनाको लागि विक्रम सम्वत 2068 सालमा स्थापना भएको थियो र यसले सुरुको जग्गा नापजाँच द्वन्द्वबाट क्षति भएको भूमि लगत निर्देशिका सम्बन्धी 2069 अनुसार लगभग 2 वर्ष जति काम गर्यो। तर तत्कालीन निर्देशिका अनुसार जिल्लाको अहिलेको भौगोलिक संरचनादेखि लिएर ल्यान्डस्केपिङ केहीलाई पनि देखाउन सक्ने अवस्था थिएन। किन भन्दा त्यो निर्देशिकामा हामीलाई 2040 सालमा नापनक्सा भएको जुन अवस्थामा छ नापनक्सा त्यसलाई हुबहु सार्ने भन्ने किसिमको थियो। किन भन्दाखेरि 2040 सालदेखि लिएर अहिलेसम्म जिल्लाका बाटाघाटाका संरचनाहरूदेखि लिएर पहिला खर भएको ठाउँमा अहिले सहर बस्ती बसिएको छ, त्यस्तै पहिला बारी भएको ठाउँमा अहिले बाटाहरू पुगेका छन्, त्यसलाई देखाउन नसक्ने अवस्था भएको हुनाले विक्रम सम्वत 2072 सालदेखि नयाँ निर्देशिका 2071 अनुसार हाल काम भइरहेको छ।
हजुर, हामी कहाँ कस्तो प्रकारका जमिन रहेका छन् र तपाईँहरूले कस्तो प्रविधिबाट नापजाँचलाई अगाडि बढाएको अवस्था छ नि?
विशेष गरी ल्यान्ड टेन्योरको अवस्था अनुसार हामी कहाँ तीन प्रकारको जग्गा रहेको पाइन्छ। किन भन्दा एउटा व्यक्तिगत जग्गा जसलाई हामीले रैकर भन्छौँ, त्यस्तै गरी सरकारी सार्वजनिक जग्गा र तेस्रो भनेको गुठी सम्बन्धी जग्गा हो, गुठी जग्गा। यसरी तीन प्रकारका रहेका छन् र हामीले अहिले खास गरी दुईवटा प्रविधि, जुन एउटा ग्राफिकल प्रविधि पुरातन किसिमको सिस्टम हो, जुन चाहिँ हामीले सन्धिखर्क नगरपालिकाभन्दा बाहिरका अन्य नगरपालिका गाउँपालिकामा त्यो अनुसार काम गरिरहेछौँ भने सन्धिखर्क नगरपालिकाका साबिकका 7वटा गाविसहरूमा हामीले डिजिटल प्रविधि, अहिले विश्वमै नयाँ किसिमको सिस्टम आएको डिजिटल सिस्टम जुनमा टोटल स्टेसनबाट नाप नक्सा हुन्छ, त्यो प्रविधिद्वारा काम गरिरहेका छौँ।
हजुर, यो ग्राफिकल र डिजिटल बारेमा अलिकति विस्तृतमा बताइदिनुहोस् न, यो कस्तो खालको प्रविधि हो?
ग्राफिकल भनेको कस्तो भन्दाखेरि एउटा प्लेन टेबल हुन्छ। प्लेन टेबलमा जतिखेर हामीले नाप नक्सा गर्छौँ, सर्वे गर्ने बेलामै त्यहीँनिरै व्यक्तिले आफ्नो कित्ता कस्तो बन्यो, कस्तो किसिमको कित्ता भनेर नक्सा नै त्यही अवस्थामै बन्छ भने यो पुरानो किसिमको यसमा छुट फरक इररका कुराहरू हुन्छ। हामीले 1:2500को स्केलमा काम गर्दैछौँ, यसमा लगभग 62.5 सेन्टिमिटर छुट फरक नै हुन्छ र यो अलिकति डिजिटल सिस्टमभन्दा अलि कम एक्युरेट, अर्थात् एकुरेसीको हिसाबले, शुद्धताको हिसाबले कम शुद्धता भएको हो भने अर्को डिजिटल सिस्टम भनेको लेटेस्ट टेक्नोलोजी हो। कितानापीमा यो भनेको अहिले विश्वका धेरैजसो विकसित देशहरूले अवलम्बन गरेको सिस्टम हो। यसमा हामीलाई छुटफरकको कुरा भन्दा पनि प्रत्येक पोइन्टहरूको कोअर्डिनेट नियामक नै XYZ अर्थात् इस्टिङ र नर्दिङसहित हामीले तत्कालै कुनै पनि क्षेत्रको एरिया निकाल्न र पछिसम्म डाटाबेस सुरक्षित राख्न सक्ने किसिमको प्रविधि हो।
यसरी नापजाँच गर्दा आर्थिक चहलखेलदेखि विवाद त अवश्य पनि आएको होला, कसरी समाधान गर्नुभएको छ बताइदिनुहुन्छ कि?
धन्यवाद। यो विशेष गरी जग्गा प्रशासन भनेको विश्वकै सबैभन्दा झन्झटिलो प्रशासनमध्ये एउटा हो। किन भन्दा यसमा कतिपय अवस्थामा व्यक्तिको जुन भोगमा मेरो जग्गा भनेर बसिरहेको छ उसको प्रमाण त्यो किसिमको हुँदैन। त्यस कारणले गर्दा त्यहाँ एउटा विवाद देखिने नै भयो। त्यसै गरी कतिपय व्यक्तिहरू जानी वा नजानी सरकारी सार्वजनिक जग्गाहरूमा बसिरहेको हुनुहुन्छ, त्यसमा पनि अर्को विवाद भयो। त्यसै गरी कतिपय व्यक्तिले अर्थात् हाम्रो कर्मचारीहरू नै कतिपय अवस्थामा व्यक्तिगत आचरण र सदाचारको जुन सिद्धान्त छ त्यसमा नरहने अवस्था पनि हुनसक्छ। तर खास गरी मैले अब आफ्नो कार्यकालको कुरा गर्नुपर्छ। म जिल्लामा आइसकेपछि यहाँको विशेष नापी प्रमुख भइसकेपछि र यसै जिल्लावासी भएको हुनाले पनि हामीले जति सक्दो सुशासनको जनतालाई अनुभूति दिने प्रयास गरेका छौँ। कानुनको अधिकतम लचकता अपनाएर काम गरिरहेका छौँ, यानि कि जनतालाई, जग्गाधनीहरूलाई कुनै पनि किसिमको समस्या नहोस् भन्ने हिसाबले गरिरहेछौँ। तर पनि हामीले 80% जनताको काम गरिरहेछौँ, 20% किन भन्दा नियममै नभएका कुराहरू कतिपय हामीले नियम मिच्दाखेरि हाम्रै जागिरलाई समस्या आउने कुराहरू पनि छन्। त्यस कारणले गर्दाखेरि ती 80%को समस्या समाधान भएको छ भने 20%को लागि पनि हामीले अब माथिल्लो निकाय हामीले गर्न नसक्ने, समाधान गर्न नसक्ने उपाय नसक्ने अवस्था रह्यो भने विभाग मन्त्रालयमा लेखी पठाउने गरेका छौँ।
जस्तो कि सबैलाई जानकारी भएको विषय हो, अर्घाखाँची जिल्लामा चाहिँ माओवादी द्वन्द्वकालमा चाहिँ यहाँका सम्पूर्ण कागजातहरू जलेर नष्ट भएका थिए।
हजुर,
तपाईँहरूसँग यो सरकारी र सार्वजनिक जमिन छुट्याउन सक्ने यानि कि पहिचान गर्न सक्ने आधार भनेका आधार के छ त?
यसको एकमात्र आधार भनेको हाम्रो साबिकको नक्सा स्क्यानिङ हो। विगतमा सबै देशभरिको नाप नक्सा गर्ने अर्थात् आफूले जिम्मेवारी लिएको काम कम्प्लिट गर्ने एउटा मात्र निकाय भनेको नेपाल अधिराज्यको सरकारी निकायहरूमध्ये नापी विभाग हो।
हजुर
नापी विभागले आफ्नै कर्मचारी लगाएर देशभरिको एकहोरो नापी समाप्त गरेको छ। त्यस्तो अरू कुनै पनि निकाय तपाईँहरूले देख्नुहुन्न।
हजुर
किन भन्दा अरूले कन्ट्र्याक्ट बेसिसमा अरू मान्छेलाई लगाएर, अरू कन्ट्र्याक्टरलाई लगाएर काम गर्छन् भने नापी विभागले आफ्ना स्वयं कर्मचारी सरकारी पैसा खाएर काम गर्ने, तलब खाएर, तलब भत्ता खाएर काम गर्ने कर्मचारीलाई लगाएर देशको पुरै एकहोरो नापी समाप्त गरेको छ। र अर्को कुरा के हो भन्दाखेरि हामीले जस्तो नाप नक्सामा जस्तो विभिन्न किसिमका समस्याहरू पनि देखिएका छन् र सरकारी सार्वजनिक जग्गा भनेको अहिले सर्वाधिक चासोको विषय हो।
हजुर।
यसको लागि विक्रम सम्वत 2057 सालमा भूमि लगत सम्बन्धी भूसूचना तथा अभिलेख विभाग स्थापना भयो र त्यसले देशभरिकै 75वटै जिल्लाको यी नक्साहरू स्क्यान गर्ने कामको अभियानको रूपमा लिएको थियो। त्यो ब्याडलक भन्नुपर्छ, अछाम जिल्ला बाहेक 74वटै जिल्ला साबिकका जिल्लाहरूको नक्सा स्क्यान थियो। त्यो हामीसँग केन्द्रमा विभागमा थियो। त्यो विभागमाबाट हामीले नक्साहरू लिएर सरकारी सार्वजनिक जग्गाहरू अहिलेको नाप नक्सा हामीले जस्तो भोग गरेछ व्यक्तिले त्यो अनुसार नाप नक्सा गरिदिन्छौँ। त्यो भोग गरेको व्यक्तिको जग्गा र साबिकको त्यो नक्सा ओभरल्याप गरेर हेरेपछि अनि हामीले यदि व्यक्तिले कसैले अतिक्रमण गरेको रहेछ भने त्यो चाहिँ काटेर हामीले सरकारी जग्गा यथावतै राखिदिन्छौँ।
जो सरकारी र सार्वजनिक जमिनको रेकर्ड हजुरहरूसँग सुरक्षित छ।
यस्तो छ, हामीसँग खास गरी सरकारी सार्वजनिक जग्गाको रेकर्ड तीन किसिमले रहनुपर्ने हो। साबिकको फिल्ड बुक, एकोरो नापीको फिल्ड बुक र नक्सा नापी कार्यालयमा तथा अब मालपोतमा श्रेष्ठता हुनुपर्ने थियो।
हजुर
तर यहाँनिर द्वन्द्वको समयमा नापी कार्यालय र मालपोत कार्यालय त दुवै जल्यो।
हजुर।
जल्दाखेरि साबिकमा भएका हार्ड कपी नक्साहरू, फिल्ड बुक, त्यसपछि श्रेष्ठता सबै जले। तर केन्द्रसँग साबिकको नक्साको स्क्यान रहेको हुनाले, डिजिटल कपी रहेको हुँदाखेरि हामीले त्यो एकमात्र आधारमा अहिले जति पनि सरकारी सार्वजनिक जग्गाहरू जानी वा नजानी अतिक्रमण भएका छन् तिनीहरूलाई हामीले यथावत नै सरकारी सार्वजनिक रूपमै हामीले पूर्जा बनाएर जिल्ला प्रशासन कार्यालयमा, श्रेष्ठता बनाएर मालपोत कार्यालयमा हस्तान्तरण गर्ने गरेका छौँ।
नापी भन्दा बित्तिकै काम लिनका लागि रकम खुवाइहाल्नु पर्ने भन्ने खालको पुरानो सोच अहिले पनि जिल्लामा यथावत छ होला नि। सर्वसाधारणले नापी कर्मचारीलाई के दिएमा छिटो छरितो काम लिन सक्छन् नि?
अब यसमा मुक्ति सर के हो भन्दाखेरि यो अलिकति व्यक्तिगत आचरणको कुरा हो, तर अहिले मैले जिल्लामा जति पनि सेवाग्राहीहरू हुन्छ अधिकांशबाट के सुन्ने गरेको छु भने पोजिटिभ चेन्ज, यानि कि विगतभन्दा सकारात्मक परिवर्तन भएको छ। अहिले मसँग कुनै पनि एकजना मात्र पनि सेवाग्राहीले त्यो किसिमको कम्प्लेन गर्नु परेको छैन। कतिपय कामहरू प्रक्रियागत हिसाबले धेरै झन्झटिला छन्। एउटा व्यक्तिको जग्गामा मैले अघि पनि भने अर्को व्यक्तिले भोग गरिरहेछ, ती दुवै मिलेर नआउसम्म हामीले केही गर्न सक्दैनौँ। हाम्रो विशेष नापी भनेको व्यक्तिहरू मिलेर आएको केसमा हामीले खण्डमा दर्ता गरिदिने हो त्यस्तो अप्ठ्यारो जग्गा। हामी निर्णयलाई निरूपण गर्ने हामी निकाय होइन। त्यसको लागि यदि व्यक्तिहरूबीच उनीहरू पीडित भयो भने त्यसको लागि अदालत, अड्डा अदालत लगायतका विभिन्न निकायहरू छँदैछन्। हामीले के भन्दाखेरि साबिकको श्रेष्ठताहरूलाई अहिलेको ल्यान्ड स्पेकिङसम्म तुलना गरेर हामीले के भने श्रेष्ठता कायम गर्ने नक्सा तयार गर्ने हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अहिलेको अवस्थामा त्यस्तो किसिमको कुनै पनि गुनासो छैन। र यदि कुनै पनि गुनासो भयो भने मैले प्रत्येक जिल्लाभरि नै हाम्रो नाप नक्साको टोलीहरू विभिन्न ठाउँमा छन्, प्रत्येक टोलीहरूमा नापी टोलीहरूमा यदि यस टोली नापी टोलीसँग कुनै पनि गुनासो भएमा तपसिलको नम्बरमा भनेर हाम्रो कार्यालयको नम्बर, कार्यालय प्रमुख नम्बर प्रत्येक टोलीमा हामीले एउटा के अरे ब्यानरमा झुन्डाएर राखिदिने प्रत्येक सबै सेवाग्राहीले देख्ने गरी राखेका छौँ र त्यो किसिमको अहिलेसम्म कुनै पनि गुनासो आएको छैन।
जस्तो कि तपाईँ नाप जाँचको लागि कुनै एउटा स्थान अथवा ओडालाई लिइसकेपछि त्यहाँ कति दिनसम्म नाप जाँच हुन्छ, त्यसपछि कुन कुन प्रक्रिया पुरा गरिसकेपछि अनि सदरमुकाममा सेवा गराइलाई आउन पर्ने हुन्छ, यसबारेमा जानकारी गराइदिनुहोस् न।
हजुर, एकदम धन्यवाद। यो प्रश्न एकदमै सही प्रश्न आयो हजुरले, एकदम अहिलेको वास्तविक र हामीले बुझाउनु पर्ने सेवाग्राहीलाई बुझाउनु पर्ने प्रश्न गर्नुभयो। सबैभन्दा पहिले हामीले फल्ना वार्डमा नाप नक्सा हुँदैछ भनेर त्यहाँको जनप्रतिनिधि वडाध्यक्ष लगायतका जनप्रतिनिधिसँग सरसल्लाह गरेर 15 दिने सूचना निकाल्छौँ।
हजुर।
त्यो 15 दिने सूचना भनेको के हो भने फल्ना यो वार्डमा नापी हुँदैछ, तपाईँहरूलाई कुनै पनि समस्या छ अथवा आफ्नो भोगहरू देखाउनु पर्ने छ भन्ने किसिमको नापी हुँदैछ भन्ने 15 दिने सूचना, 15 दिनसम्म।
हजुर।
त्यसपछि नापी टोली जग्गामा प्रवेश गर्छ र हामीले कस्तो गरेका छौँ भने कुन टोलमा आज नाप्ने भनेर त्यहाँको एउटा नापी समन्वय समिति भनेर प्रत्येक वार्डमा प्रत्येक टोल टोललाई एड्रेस हुने गरी नापी समन्वय समिति गठन गरेका छौँ। नापी समन्वय समितिले ल आज यति एरिया हामीले सक्ने भनेर त्यहाँ खटिएका हाम्रो अमिन साथीहरूलाई भन्छन् र त्यसै अनुसार हामीले नापनक्सा गर्छौँ। नापनक्साको काम सकिसकेपछि कसैको भोग मिलेको छैन, भोग र प्रमाण मिलेको छैन भने तपाईँको यो यो समस्या छ, यो समाधान गर्नको लागि यो उपायद्वारा यसरी हाम्रो सचिन्छ भनेर त्यो पनि भनिदिन्छौँ, हामीले समाधानको उपाय पनि भनिदिन्छौँ।
हजुर।
र त्यसपछि सबैको त्यो वार्डको एकरो नापी हामीले सबैको नाप नक्सा लिइसकेपछि, डाटा लिइसकेपछि त्यसलाई हामीले नक्सालाई हामीले इङ्किङ गर्ने, मसी भर्ने, पहिला त पेन्सिलबाट गर्छौँ ग्राफिकलमा भने डिजिटल सिस्टममा चाहिँ हाम्रो टोटल स्टेसनमा डाटा लिन्छौँ र प्रत्येक दिन काम गरेको डाटालाई बेलुकी फेरि साथीहरू, हाम्रा साथीहरू 10-12 बजीसम्म राति बसेर पनि त्यो दिउँसोभरि गरेको कामलाई टुङ्ग्याउने गर्छन्, नक्सा बनाउने काम गर्छन्। र लास्टमा त्यो सबै भइसकेपछि हामीले फिल्ड बुक लेख्ने काम गर्छौँ।
हजुर।
फिल्ड बुक भनेको सबैभन्दा बलियो आधार हो। यो नाप नक्सा, जग्गा प्रशासन, जग्गा धनीको जुन स्वामित्व देखाउने फिल्ड बुक लेखन भइसकेपछि हामीले फेरि अब त्यस कुनै पनि गुनासो छ भने त्यहाँनिर जग्गा दर्ताको कामहरू त्यसपछि 7 दिने सूचना खुलाउँछौँ। 7 दिने सूचनामा कुनै पनि हामीले 7 दिने सूचनामा निकालेका ती विवरणहरूमध्ये कसैलाई चित्त नबुझ्दो छ भने त्यो भित्र उसले दाबी गर्ने हो, जग्गा धनीले दाबी गर्ने हो।
हजुर।
7 दिने सूचनाको प्रक्रिया सुरु भयो। 8औँ दिनदेखि हामीले जग्गा दर्ता गर्ने काम गर्छौँ र हाम्रो लगभग ग्राफिकल सिस्टममा 80% एबभ जग्गा दर्ता भइसकेपछि र डिजिटलमा टेन्टेटिभ 60-65% भइसकेपछि हामीले पूर्जा वितरणको लागि माथि विभागमा किता नापी महाशाखामा हामीको पूर्जाहरू तयार भयो, श्रेष्ठता तयार भयो, अब हजुरहरू चेक जाँच गर्न आइदिनुहोस् भनेर किता नापी महाशाखालाई हामीले पत्रचार गर्छौँ।
हजुर।
त्यहाँबाट किता नापी महाशाखाबाट ती के अरे सम्बन्धित कर्मचारीहरू आइसकेपछि चेक जाँच भइसकेपछि ल ठिक छ भन्ने भइसकेपछि त्यहाँबाट फेरि पूर्जा वितरणको आदेश दिन्छ विभागले, नापी विभागले। अनि पूर्जा वितरणको आदेश दिइसकेपछि हामीले समय अनुकूल पारेर स्थानीय वडाध्यक्ष लगायतका जनप्रतिनिधिसँग सल्लाह गरेर उपयुक्त दिन पारेर पूर्जा वितरण गर्छौँ।
हजुर।
र पूर्जा वितरण गरिसकेपछि पूर्जा वितरण गरेको दिनदेखि नापी टोलीको जिम्मामा ती श्रेष्ठता सबै डकुमेन्टहरू अब उसले नापी इकाइ भनेको जुन विशेष नापी कार्यालयमा हुन्छ त्यसलाई हस्तान्तरण गर्छ। र नापी इकाइमा लगभग 60 दिनसम्म चाहिँ के हामीले फेरि बाँकी जग्गा दर्ता गर्न बाँकी रहेको निवेदन लिन्छौँ र अर्को 60 दिन गरी जम्मा 100 दिनपछि अर्थात् 4 महिनापछि हामीले त्यो श्रेष्ठा मालपोत कार्यालयलाई नक्सा र फिल्डबुक नापी कार्यालयलाई हस्तान्तरण गर्छौँ। र यो एक किसिमको एकसरो पद्धति हो भने अर्घाँचीको हकमा यहाँ पूर्जाहरू जलेका छन् व्यक्तिका, त्यस कारणले गर्दाखेरि हामीले के गर्छौँ भने त्यसको हाम्रो निर्देशिकालाई के निर्देशित गरेको छ भने यदि कुनै पनि व्यक्तिको पूर्जा जग्गाधनी पूर्जा छैन भने उसको कम्तीमा द्वन्द्वबाट क्षति भएको जुन भूमि लगत छ अर्थात् 2061 साल फागुन 20 भन्दा अगाडिको तिरो तिरेको रसिद छ भने त्यसको आधारमा अगाडिको मितिमा तिरो तिरेको रसिद छ भने त्यसको आधारमा हाम्रो एउटा समिति छ जसमा विशेष नापी कार्यालयको कार्यालय प्रमुखको अध्यक्षतामा जिल्ला प्रशासन कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारी, मालपोत कार्यालयको प्रमुख, जिल्ला वन कार्यालयको अधिकृत र सम्बन्धित वडाको वडाध्यक्ष यतिको एउटा समिति छ। त्यो समिति मार्फत हामीले ठिक छ यसलाई उसले समितिले सिफारिस गरे अनुसार फेरि नापी इकाइबाटै जग्गा दर्ता गर्ने काम गरिन्छ। यति प्रक्रिया पुरा भइसकेपछि हामीले यी सबै नक्सा र फिल्डबुक नापी कार्यालयलाई, श्रेष्ठ मालपोत कार्यालयलाई हस्तान्तरण गर्छौँ। र जग्गा प्रशासन भने कस्तो भन्दा 100% यो दोहोरो नापीमा 100% जग्गा कहीँ पनि दर्ता हुँदैन। बाँकी रहेको जग्गा कथम कथादिस कतैको छुटेको छ भने ती जग्गा दर्ता गर्ने काम त्यसपछि हामीले मालपोत कार्यालयमा बुझाइसकेपछि मालपोत ऐन र नियमावली निर्देशित हुन्छ र त्यसै बमोजिम मालपोत कार्यालयले उपयुक्त समन्वय गरी नापी कार्यालयसँग समन्वय गरी जग्गा दर्ता गर्ने काम गर्दछ।
यो नापजाँचको क्रममा स्थानीय गुनासाहरू सम्बोधनका लागि तपाईँहरूबाट के कस्ता सेवा उपलब्ध गराएको अवस्था छ नि?
अब स्थानीय गुनासोहरू सम्बोधनको लागि हामीले सबैभन्दा पहिले त जुन क्षेत्रमा हामी नापनक्सा गर्न इन्ट्री गर्छौँ, प्रवेश गर्छौँ, त्यो एरियामा सचेतनामूलक कार्यक्रमहरू जस्तो स्थानीय भद्रभला आदमी अनि विभिन्न प्रत्येक राजनीतिक दलको प्रतिनिधित्व हुने गरी सर्वदलीय सर्वपक्षीय भेला गरेर यसरी यसरी हामीले कामको प्रक्रिया यो छ, यस्तो यस्तो समस्या आएमा तपाईँहरूले यसो यो किसिमले अगाडि बढ्नुहोला। हाम्रा त्यहाँ नापी अमिन छन्, अमिनले समाधान गर्न नसकेको कुरा टोली प्रमुख छ, टोली प्रमुखले पनि समाधान गर्न सकिएन भने कार्यालयमा यसरी हामीलाई हामीलाई सम्पर्क गरेर तपाईँका गुनासाहरू सबै हामीले एड्रेस गर्ने प्रयास गर्छौँ। कतिपय कुराहरू कानुनका बाध्यता छन्, ती कुराहरूलाई पनि पछि के हिसाबले अगाडि बढ्न सकिन्छ, विशेष नापी कार्यालयले गर्न नसकेका कार्यहरूलाई पनि पछिसम्म पनि सेवा उनीहरूले पाउने गरी र त्यसको निकास पाउने गरी हामीले ती कुराहरू सम्बोधन गरिरहेका छौँ। र मैले अहिले नै भने अब सिधा सम्पर्क कार्यालय प्रमुख र कार्यालयसँग सिधा सम्पर्क हुने फोन नम्बर प्रत्येक टोली टोलीमा उपलब्ध पनि छ।
जस्तो सम्बन्धित स्थानीयहरूलाई नै हामीले सचेतनात्मक कार्यक्रम गरेका छौँ भनेर यहाँले भन्नुभयो। यसरी सचेतनात्मक कार्यक्रम भनेको नापजाँच सम्पन्न भइसकेपछि गर्नुभएको छ वा सुरुमै गर्ने गर्नुभएको छ?
नापजाँचको सुरुमै गर्ने गरेका छौँ, जहाँ हामी प्रवेश गर्छौँ नापजाँचको लागि त्योभन्दा पहिले नै गर्ने गरेका छौँ। र नापजाँचको बिचबिचमा पनि हाम्रो डाइरेक्ट, किन भन्दाखेरि हाम्रो कार्यालय भनेको घुम्ती शिविर जस्तो हो, किन भन्दाखेरि प्रत्यक्ष हामी जनतासँग, जग्गाधनीसँग, सरकारवालासँग सम्पर्क भइरहेका हुन्छन् हाम्रो नापी टोलीका साथीहरू र उहाँहरूले सकभर आफूले दिनुहुन्छ निकासको बाटो, यदि भएन भने कार्यालयसँग सोधेर भए पनि त्यसको निकासका बाटाहरू दिने गर्नुहुन्छ।
आजका दिनसम्म अर्घाखाँची जिल्लामा के कति नापजाँच सम्पन्न भएको छ र कहाँ कहाँ नापजाँच चलिरहेको छ बताइदिनुहोस् न।
म थोरै यसको फ्ल्यासब्याकमा जान चाहन्छु, किन भन्दा हाम्रो पहिले निर्देशिका 2069 अनुसार केही काम भएको थियो, मैले अगाडि पनि भने। र त्यो बेलाको वर्तमानको ल्यान्डस्केपिङ, वर्तमानमा जुन बाटाघाटा, जुन संरचनाहरू यति विस्तार भएको छन् अर्घाँचीमा, ती कुराहरू देखाउन नसक्ने अवस्थाले गर्दा निर्देशिका 2071 लागू भयो।
हजुर।
अब 2071 अनुसार 2072 सालदेखि हामीले नापनक्सा काम सुरु गरेका छौँ र अहिलेको जुन नयाँ संहिताको संरचना अनुसार अर्घाँचीमा 61वटा वार्डहरू छन्, त्यसमध्ये हामीले 39वटा वार्ड टोटली सम्पन्न गरिसकेका छौँ भने यो आर्थिक वर्षमा हामीले थप 9वटा वार्ड सम्पन्न गर्ने हिसाबले हामीले नापनक्सा काम गरिरहेछौँ। त्यसपछि हामीसँग 14वटा वार्ड बाँकी रहन्छ भने त्यसपछि हामीले 27वटा 26वटा वार्डको पूर्जा वितरण गरिसकेका छौँ भने 23वटा वार्ड हामीले मालपोतमा बुझाइसकेका छौँ, मालपोत र नापीमा बुझाइसकेका छौँ। अब यस प्रकारले गर्दाखेरि अब टाइमकै कुरा गर्ने हो भने मलाई लाग्छ अब अर्को आर्थिक वर्षमा लगभग लगभग अधिकांश यदि जनशक्ति अलिकति थप गर्ने हो भने अर्को वर्ष सकिन्छ र नसकिएको अवस्थामा दुई चारवटा वार्ड बाँकी रह्यो भने त्यसको झन् अर्को वर्षमा अर्घाखाँची पूर्ण रूपले श्रेष्ठविहीनता नक्साविहीनताको अवस्थाबाट मुक्त हुनेछ भन्ने मलाई विश्वास छ।
यो जमिन नापजाँच गर्दा स्पेसल्ली अर्घाखाँचीमा देखिएका मुख्य समस्या के रहेका छन् नि?
मुख्य समस्याहरू भनेको नै के हो भन्दाखेरि हामीले जुन प्रमाण बोकेका छौँ, जग्गाधनीले जुन प्रमाण बोकेको छ त्यो प्रमाण र व्यक्तिले जहाँनिर भोग गरेछ उसैले त्यो मेरो भनेर भोग गरेछ, त्यो बिचको फरकपना हो।
हजुर।
किन भन्दाखेरि हामीले यदि कुनै व्यक्तिबाट भाइ भाइमा अंशबन्डा गर्नु पर्यो अथवा कुनै व्यक्तिले अर्को व्यक्तिलाई जग्गा बेच्यो भने मालपोतमा आएर नापी कार्यालयमा गएर किताकाट गरिन्छ, तर जमिनको वास्तविकता त थाहा हुँदैन व्यक्तिलाई।
हजुर।
एउटा किताबाट किताकाट हुनुपर्ने अर्को किताबाट किताकाट भइदिन्छ, एउटा समस्या त्यो देखिएको छ। त्यसै गरी कतिपयमा के हुन्छ भने सरकारी सार्वजनिक जग्गाहरू जानी जानी अथवा अन्जानमा अतिक्रमण भएका पनि छन्।
हजुर।
र अर्को भनेको यहाँको पुनः हामीले यो श्रेष्ठता जुन पुनर्स्थापना काम गरिरहेछौँ यसमा व्यक्तिसँग पूर्जा छैन। व्यक्तिले कृषि विकास बैङ्क साना किसानमा ऋणको लागि त्यतिखेर पूर्जा सकल पूर्जा त्यहाँ राखे, त्यतिखेर सबै ध्वस्त भए। त्यस कारणले गर्दा अहिले व्यक्तिलाई समस्या भयो, पूर्जाविहीन हुनु पर्यो व्यक्ति। यी मुख्य समस्या यिनै देख्छु मैले। र कतिपयमा प्राविधिक समस्या भन्नुपर्दा साबिकको नक्साहरूमा पनि केही त्रुटि देखिएको छ, त्यसलाई पनि हामीले सम्बोधन गर्ने गरी काम गरिरहेका छौँ।
जस्तो कि यो यहाँहरूको एउटा उपलब्धि पनि भनौँ, अब सन्धिखर्क चुत्राबेसी बजारमा नापजाँच गर्न एउटा कठिन छ, यहाँ चाहिँ जे पनि हुनसक्छ, धेरै चाहिँ सरकारी सार्वजनिक जग्गा चाहिँ मिचिएको छ भन्ने चाहिँ एउटा जनगुनासाहरू पनि थिए।
हजुर।
अलिकति यहाँ कसरी सरकारी सार्वजनिक जग्गा कतिसम्म मिचिएको रहेछ सदरमुकाममा, थोरै बताइदिन मिल्छ कि?
अब यो विषयमा के छ भन्दाखेरि जस्तो हो वास्तवमा के भयो भन्दाखेरि जहाँनिर जनघनत्व हुन्छ, जनताको धेरै के अरे यो जग्गाधनीहरू धेरै बसोबास गर्छन्, जहाँनिर केन्द्रीकृत छ त्यहाँ पक्कै पनि जग्गा मिचिन्छ नै।
हजुर।
जग्गा भनेको हामी सबैको जीवन जिउने एउटा जग हो। त्यस कारणले गर्दाखेरि यहाँनिर पनि के भयो भन्दा साबिकमा नक्सा भएन, 10 वर्षदेखि किताकाट रोकियो, 2061 सालमा पछि किताकाट टोटली बन्द भयो, 2070-71 अहिलेसम्म पनि त्यस्तो अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि अब यहाँ कतिपय अवस्थामा जानी जानी भएको छ, मैले सबै 100% जानी जानी भएको छ भन्न सक्दैन, किन भन्दा म लगभग यो 1.5 वर्षको अवधिमा मैले धेरै अध्ययन गरेँ।
हजुर।
कतिपय अवस्थामा व्यक्तिलाई यो तेरो जग्गा भनेर देखाइएको छ, त्यो त्यसरी पनि सरकारी सार्वजनिक जग्गाहरू अतिक्रमण भएको छ र नापीमा नक्सा नभएको कारणले गर्दा कतिपय अवस्थामा अब मालपोतबाट पनि श्रेष्ठता कायम गर्दाखेरि भुलवश केही समस्या भएका छन्।
जस्तो कि हाकिम साहब, यो बाँगी खोलो भनेको सबैको चासोको विषय हो। अहिले बाँगी खोलो कुलोमा परिणत भएको अवस्था छ, यो सबैको चासोको विषय पनि हो।
हजुर हजुर
यो बाँगी खोलोको अब हजुर पनि एउटा यो जिल्लावासी पनि हुनुहुन्छ, त्यो कति क्षेत्रफलमा फैलिएको छ?
हजुर हजुर।
जस्तै त्यसको चौडाइ हुनपर्ने सार्वजनिक लगतले कति देखाउँछ?
यस्तो छ। अब यसको किन भन्दाखेरि खोलाको कहिले पनि ठ्याक्कै यति नै भन्ने जस्तो रोडको जस्तो ठ्याक्कै यति मिटर भन्ने हुँदैन।
हजुर।
साबिकमा नाप नक्सा हुँदाखेरि कुनै ठाउँ 20 मिटर पनि भयो होला, कुनै ठाउँमा 15 मिटर पनि भएको छ होइन, कुनै ठाउँ 10 मिटर होला, कुनै ठाउँ त्यही कुरा 30 मिटरमा पुगेको होला साबिकको।
हजुर।
किन भन्दा
जस 10 मिटर चौडाभन्दा कोही कमी छैन।
कुनै कुनै ठाउँ कम पनि हुनसक्छ। त्यो मैले ठ्याक्कै किन भन्दाखेरि टु the point भन्नुपर्दाखेरि के हुन्छ भने खोलाको ठ्याक्कै चौडाइ एउटै हुँदैन, तर आधार के हामीले हेर्ने भन्दा साबिकको नक्सा हो।
हजुर।
र साबिकको नक्साबाट हामीले हेर्दाखेरि जुन जुन ठाउँमा हामीले साबिकको नक्सा र अहिलेको नाप नक्सा गरेको विशेष नापी कार्यालयले नाप नक्सा गरेको नक्सा तयार गरेको डिजिटल डाटाबेस, यी दुईटालाई ओभरल्याप गर्दाखेरि जुन जुन ठाउँमा अतिक्रमण भएको छ तिनी हामीले चट्ट काटेर सरकारी नै बनाइदिएका छौँ।
यदि व्यक्ति मन्जुर हुन्छ, ल ठिक छ मेरो मैले त्यो बेला गल्ती गरेको थिएँ जानी अथवा नजानी, ठिक छ मेरो हो, अब सरकारी देखिने जति काटिदिनुहोस् भनेर पनि आउँछन् व्यक्तिहरू। पहिला त्यो अवस्था थिएन, अहिले आएर चाहिँ के छ भन्दाखेरि हो हामीले केही अब जानी नजानी भुल गरेका रहेछौँ भन्ने भएको छ। त्यस्तो चाहिँ हामीले काटेरै सरकारी सार्वजनिक नै बनाइदिएका छौँ भने बाँकीको हामीले जुन उनको व्यक्तिकोमा देखिन्छ, व्यक्तिगत जग्गामा देखिन्छ, त्यसलाई व्यक्तिगत पूर्जा दिएकै छौँ। अब यो ठ्याक्कै यतिकै सङ्ख्यामा भन्नुपर्दा भन्दा पनि यहाँनिर अब सनपा 1 र सनपा 2 मा अब अतिक्रमण भएकै हो र तर हामीले श्रेष्ठता जोगाइदिने काम गरेका छौँ, किन भन्दा यो हाम्रो कर्तव्य हो, हाम्रो ड्युटी पनि हो।
आम पब्लिकले यो अतिक्रमण भाषा भनेर चाहिँ पहिचान गर्न कसरी सक्छन्?
आम पब्लिकले त नक्सा नहेरिकन नक्सा नबुझ्ने मान्छेले त्यो भन्न गाह्रो छ।
त्यो लगत कोसँग छ?
लगत अहिले हामीले जिल्ला प्रशासन कार्यालयमा पूर्जा, मालपोत कार्यालयमा श्रेष्ठता, नापी कार्यालयमा फिल्ड बुक र नक्सा हस्तान्तरण गरिसकेका छौँ सनपा 1 को।
हजुर।
सनपा 2 को हकमा अझै पनि कतिपय समस्याहरू व्यक्ति व्यक्ति नमिलेर भएका छन्। कतिपय सुकुम्बासी समस्या आयोगले बाँडेका पूर्जाहरूमा नि केही समस्या देखेकोले हामीले त्यसको निकासको लागि मन्त्रालयमा पत्राचार गर्छौँ विभाग थ्रु। त्यस कारणले गर्दाखेरि सनपा 2 को हकमा चाहिँ अहिले सबै डकुमेन्ट हामीसँगै छ, विशेष नापी कार्यालयमै सुरक्षित छ।
उसो भए प्रमुख जिल्ला अधिकारीज्यूले चाहिँ सक्रियता देखाउने हो भने सदरमुकाममा के कति सार्वजनिक जग्गा छन् भनेर आम पब्लिकले जान्न सक्छन्।
अब यस्तो छ सर, अहिलेको हाम्रो जुन नियमअनुसार यो सबै संरक्षण गर्ने जिम्मेवारी भनेको स्थानीय तहलाई दिएको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ स्थानीय तह प्लस जिल्ला प्रशासन सम्बन्धी कार्यालयको मालपोत नापी र सबै यी एउटा संयन्त्र छ सरकारी सार्वजनिक जग्गाको
ए, स्थानीय तह भनेको सन्धिखर्क नगरपालिका।
जुन सम्बन्धित ठाउँको अब नगरपालिका वा गाउँपालिका जुनसुकै ठाउँ पनि हुन सक्यो त्यो।
हजुर हजुर। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अन्त्यमा थप केही भन्न चाहनुहुन्छ कि?
धन्यवाद मुक्तिनाथ सर, हजुरले यो हजुरहरूको एकदम लोकप्रिय रेडियोको लोकप्रिय कार्यक्रममा मलाई दुई चार शब्द राख्ने मौका दिनुभयो। विशेष गरी धेरै मैले भन्छु 70% कुराहरू यो जुन नापीसँग सम्बन्धित कुराहरू अर्काले भनेको भरमा पुरानै सोचको आधारमा परिवर्तित मानसिकता नभएका कारणले यस्तो हुन्छ उस्तो हुन्छ भन्ने छ। तर एकचोटि हामी फिल्डमा गएर हेरौँ, तपाईँहरू गएर अनुभव अथवा हेर्नुहोस् होइन, लगायतका मैले सम्पूर्ण जग्गाधनी सरकारवाला सबैलाई भन्छु, विशेष नापी कार्यालयले 24 घन्टा अरू कार्यालय जस्तो हाम्रो कार्यालय होइन।
हजुर
अरू कार्यालय 10 to 5 office गर्ने कार्यालय हुन्छ अधिकांश कार्यालयहरू नेपालको हकमा भन्नुपर्दा सरकारी कार्यालयहरू। विशेष नापी कार्यालयका हाम्रा साथीहरू 24 घन्टा फिल्डमा खटिएका छन्। यी साथीहरू तपाईँ हाम्रो र उहाँहरू आफ्नै लागि पनि, किन जागिर त गर्नु पर्यो, जागिर गर्नु राज्यले त्यहाँ खटायो भनेपछि जग्गा धनीको हाम्रो जुन द्वन्द्वबाट क्षति भयो, हामीसँग केही पनि श्रेष्ठ पूर्जाहरू थिएन, त्यही लगत तयार गर्नको लागि फिल्डमा गएका छन्। उनीहरूलाई आफ्नो जग्गाहरू यथार्थ आफूसँग भएको प्रमाणहरू यथार्थ प्रमाणहरू दिएर सहयोग गर्नुहोस्, उहाँहरूलाई आफ्नो भोग देखाइदिनुहोस्। त्यति भयो भने हाम्रा साथीहरूले यथार्थ डाटा लिन्छन्। ती डाटाहरू यो अहिलेको एक दुई वर्षको लागि होइन, जुगौँ जुगको लागि पनि रहन्छ। किन भन्दा हामीले डिजिटल सिस्टम लागू भएको ठाउँमा त सधैँलाई नै लागू हुने भयो र ग्राफिकलको लागि पनि नापी विभागले नापी कार्यालयमा हामीले जति हस्तान्तरण गर्दै गएका छौँ नक्सा, ती सबको स्क्यान गरेर डिजिटल डाटा बनाइरहेछ।
हजुर।
त्यस कारण गर्दा मुख्य के भन्दाखेरि तपाईँहरू जग्गा धनीहरूसँग सरकारहरूसँग भएका पूर्जाहरू, तपाईँसँग भएका प्रमाणहरू, तपाईँले गरिरहेको भोग यो देखाइदिनु होला। त्यहाँ गएका साथीहरूलाई यति समन्वय गरिदिनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। जति सको चाँडो हामीले जिल्लालाई यो के अरे श्रेष्ठताविहीनताको अवस्थाबाट उन्मुक्ति दिनुपर्नेछ र निर्बाध रूपले 40 सालको र अहिले 70-75मा आउँदाखेरि लगभग 36 वर्षको पिरियडमा जिल्लामा धेरै विकास भएका छ। ती विकासका कुराहरू नक्सामा अङ्कित पहिला भएको थिएनन्, अहिले हुँदैछन् र यसलाई हामीले गऱ्यौँ भने व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि कुनै पनि ठाउँमा बाटो गएको तपाईँको पहिला पूर्जामा हुँदैन, तर अहिले हामीले दिँदाखेरि बाटो छ भने बाटो भएको देखिन्छौँ। त्यसले पक्कै पनि तपाईँलाई लोन विभिन्न किसिमको बन्द व्यवसाय गर्न पनि तपाईँलाई पनि सहयोग गर्नेछ। हाम्रो जिल्लाको श्रेष्ठता पुनर्स्थापनाको काममा पनि महत्त्वपूर्ण खुड्किलो हुनेछ भन्ने अनुरोध गर्दै पुनः एकपटक सूर्योदय एफएम र मुक्तिनाथ भूषाल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हाम्रो निम्तालाई स्वीकार गरी कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु हाकिम साहब।
धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो विशेष नापी कार्यालयका प्रमुख खिम वहादुर राना। आजका लागि कार्यक्रम गाउँवस्तीको आवाजका लागि निर्धारण गरेको समय पुरा भएको प्रविधि कक्षबाट सागर परियारले जानकारी गराइसक्नु भएको छ। अर्को साता बुधबार बिहान ठिक 7:30 बजे हामी अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म मुक्तिनाथ भूषाल पनि बिदा हुन्छु। नमस्ते, शुभ दिन।
सूचना र सन्देश संस्कृतिको सम्वाह, सूर्योदय FM 94 megahertz, Suryoday FM 94 megahertz. हिमाल पहाड मधेस तराई हरेक ठाउँ छाउने, सूर्योदय FM सुनेपछि सबै कुरा पाउने, सूर्योदय FM सुनेपछि सबै कुरा पाउने।